दाताहरू जो जो हुनुहुन्छ उहाँहरू चाहिँ अगाडि आएर आफ्नो रकम बुझाउनको निम्ति तयार भइदिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु।
50,000 पनि हो।
9 लाख आजको लागि सङ्ग्रह गरेर 50,000 मैले पैसा लिएँ है सुम्निमा पारुहाङलाई साँच्ची राखेर हाम्रा सम्पूर्ण हाम्रा ल सबैजनालाई। निर्वाचित महिला सदस्य दिलकुमारी राई, उहाँको स्वर्गीय बाबा गणेश राई, स्वर्गीय आमा बहनसरा राईको स्मृतिमा उहाँले 9,25,325 रुपियाँ प्रतिबद्ध गर्नुभएको छ। धरानको शान सुम्निमा पारुहाङको प्रतिमा निर्माणको निम्ति चाहिँ यहाँ थुप्रै थुप्रै हाम्रा दाताहरूले सहयोग गर्नुभएको यहाँलाई जानकारी गराउन चाहन्छु।
मामा पनि आउनु।
र त्यसै गरेर आजको सुम्नि यस एकदम पुण्यको काम भइरहेको अवस्थामा र हाम्रा दाताहरू जो जो हुनुहुन्छ उहाँहरू चाहिँ अगाडि आएर आफ्नो रकम बुझाउनको निम्ति तयार भइदिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु।
मामा, मामा ल यता हेरिदिनुहोस् त, आउनु।
त्यसै गरेर हाम्रा एक नम्बरमा हाम्रा दाता हुनुहुन्छ डाक्टर प्रोफेसर र प्रोफेसर डाक्टर विजेन्द्र कुमार राई, श्रीमती मन्जु राई, ललितपुर इमाडोल 2 काठमाडौँ र स्वर्गीय आमा विष्णुमाया राई र स्वर्गीय पिता चन्द्रबहादुर राईको स्मृतिमा उहाँहरूले 1,25,000 सहयोग गर्नुभएको छ।
तपाईँ माथि नै गएर बस्दै गर्नु न,
यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। डाक्टर विजेन्द्र कुमार राई र मन्जु राईलाई यहाँ आएर आफ्नो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
तपाईँ नबस्दै गर्नु।
साथै मेरो गुरु हजुरलाई यो रकम लिइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अर्को हाम्रा दाता हुनुहुन्छ प्रभात थुलुङ राई, किरण राई थुलुङ र बाजे स्वर्गीय बाजे बोजू अभिमान थुलुङ राई र बोजू र आशा रथी थुलुङ राई, बरा क्षेत्र 8 सुनसरी।
मामा माइज आउनुहुन्न?
उहाँहरूले सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति 1,11,111 रुपियाँ सहयोग गर्नुभएको छ। यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर अर्को हाम्रा दाता हुनुहुन्छ, उहाँलाई पनि आफ्नो प्रभात थुलुङ राई, किरण थुलुङ राई, उहाँले पनि आफ्नो सहयोग रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रा अर्का दाता हुनुहुन्छ र पद्मा राई स्वर्गीय जबरबहादुर राईको स्मृतिमा रु 10,000 सहयोग गर्दै हुनुहुन्छ। उहाँहरूको ठेगाना छ शिवमार्ग। र पद्मा राईलाई पनि आफ्नो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हिजो म जाँदा जाँदा यहाँको पूर्ण तयारी गरेर जाँदै जाँदा जाँदै चाहिँ म पुलदेखि माथि चाहिँ एउटा मेरो स्थिति कन्ट्रोल गर्दा गर्दा लडी पठाएको कारणले गर्दा म घाइते भएको छु। र पनि सुम्निमा र पारुहाङको शक्तिले म तपाईँहरूको माझ चाहिँ म काम गर्दै गर्नेछु र तपाईँहरूको आशा भरोसा मायाले हामी सहयोग गरिसकेका छौँ। र त्यसै गरेर अर्को हाम्रा दाता हुनुहुन्छ।
एकछिन चाहिँ यो मात्रै।
र त्यसै गरेर धरान 15 विशाल चोक फुलमती राई भोजपुर सानो दुममा उहाँले 10,070 रुपियाँ सहयोग गर्नुभएको छ र उहाँलाई पनि आफ्नो रकम हस्तान्तरण गरिदिन निम्ति म हार्दिक अनुरोध गर्दछु। फुलमती राई धरान 15 विशाल चोक, उहाँले पनि आफ्नो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो अर्का दाता हुनुहुन्छ आमा चिन कुमारी साम्पाङ, बुबा चन्द्र कुमार साम्पाङ राईज्यू र
माइला छोरा।
माइला छोरा स्वर्गीय मणिजङ साम्पाङ राईको नाममा 5 लाख सहयोग गर्नुभएको छ। उहाँहरूको पुर्खौलीको घर चाहिँ खोटाङ चोखाने हाल बसाई धरान 11 हाल हङकङमा हुनुहुन्छ।
मामा, मामा, मामा एकैचोटि है यो।
रु 5 लाख आमा चिनकुमारी साम्पाङ र बाबा बुबा चन्द्र कुमार साम्पाङ राई, माइला छोरा स्वर्गीय मणिजङ साम्पाङ राईको स्मृतिमा सुम्निमा र पारुहाङको प्रतिमामा सुनौलो अक्षरले नाम लेखाउन निम्ति उहाँहरूले चाहिँ रु 5 लाख सहयोग गर्नुभएको छ र सबैजनालाई सुम्निमा र पारुहाङले रक्षा गरून्। साथै उहाँहरूले चाहिँ यही अभियानको निम्ति आजको खाजा पानीको निम्ति फेरि उहाँले 50,000 सहयोग गर्नुभएको छ र उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति हाम्रा आदरणीय दाजुलाई म हार्दिक अनुरोध गर्दछु।
नाना, शिव नाना, शिव नाना, शिव नाना, अझै दुईटा छ, सँगै दिनुहुन्छ क्या?
ल त्यसै गरेर फेरि उहाँ दाताहरू नै हुनुहुन्छ इन्द्र राई, स्वर्गीय बुबा भैर बहादुर राई र स्वर्गीय आमा गणेशमाया राईको स्मृतिमा 1 लाख सहयोग गर्नुभएको छ। उहाँहरूको ठेगाना रहेको छ साकेला गाउँपालिका वडा नम्बर 2 खोटाङ। त्यसै गरेर अर्का दाता हुनुहुन्छ हर्कराज राई, श्रीमती हेमकला राई, यहाँ उहाँहरू नै हुनुहुन्छ र डाक्टर बसन्त राई धरान 11 दुर्गाजोग, उहाँहरूले सहयोग गर्नुभएको छ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति 3 लाख 6 रुपियाँ सहयोग गर्नुभएको छ र उहाँहरूको ठेगाना रहेको छ खारतामथा बालबेसी केपिलास गढी 2, हाल चाहिँ धरान 11 दुर्गा चोकमा मेरो छिमेकी दाजु दिदी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नाना, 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 तिनजनाको एकैचोटि यहाँ दिँदै हुनुहुन्छ भन्नु न।
र तिनजनाको रकम चाहिँ यहाँनिर एकैचोटि फेरि म उहाँको नाम वाचन गर्न गइराखेको छु। स्वर्गीय आमा चिनकुमारी साम्पाङ राई, चन्द्रकुमार साम्पाङ राई, माइला छोरा मणिजङ साम्पाङ राईको स्मृतिमा रु 5 लाख र साथै आजको हाम्रो पर पाहुनाहरूको लागि खाजा नास्ताको निम्ति 50,000। त्यसै गरेर इन्द्र राई स्वर्ग बुबा भैर बहादुर राई र आमा स्वर्गीय आमा गणेशमाया राईको स्मृतिमा 1 लाख 6 लाख त्यो जोडेर। त्यसै गरेर उहाँ हाम्रा दाजु दिदीहरू हुनुहुन्छ हर्कराज राई, श्रीमती हेमकला राई धरान 11 छोरा, उहाँको छोरा डाक्टर बसन्त राई, उहाँहरूको तर्फबाट 3 लाख 6 रुपियाँ गरेर चाहिँ कि 8 लाख 6 रुपियाँ सहयोग गर्दै हुनुहुन्छ। उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। ए 9 लाख, 9 लाख, 9 लाख आजको लागि सङ्ग्रह गरेर 50,000।
50,000 पनि हो।
ल यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म
मामा माइजू यता हेर्नुहोस् है, मामा माइजू।
ताली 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 बजाएर चाहिँ सहयोग गरिदिनु होला। ल धेरै धेरै धन्यवाद यहाँलाई। सुम्निमा र पारुहाङले रक्षा गरून्, सदा सुखी बन्नुहोस्, सधैँ लक्ष्मीले बास गरिरहन्। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो रकम दिदिन हुनको निम्ति केही छिनमा फेरि केही छिनमा 10 लाख आउँदैछ है, केही छिनमा 10 लाख आउँदैछ, त्यसको प्रतीक्षा गर्नु होला। त्यसै गरेर अर्को हाम्रो दाता हुनुहुन्छ धनबहादुर राई, वडा नम्बर 4 वडा अध्यक्ष। उहाँले चाहिँ हाम्रो वडा अध्यक्ष धनबहादुर राईबाट 55,555 रुपियाँ यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति हाम्रा वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। धनबहादुर राई, हाम्रा वडा अध्यक्ष धनबहादुर राई। त्यसै गरेर हाम्रो अर्का दाता हुनुहुन्छ दुर्गामाया राई, स्वर्गीय बाबाई होला साने कुमार राई, धरान 15 हाल दमक, उहाँले 5,500 सहयोग गर्नुभएको छ। उहाँलाई पनि यो रकम हस्तान्तरण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। र हाम्रो मेयर साहब आइपुग्नुभयो, अब 3टा 4टा मात्रै छ है। अब अर्को हाम्रो दाता हुनुहुन्छ अबिन राई, ओखलढुङ्गा सिद्धिचरण गाउँपालिका, 55,555 रुपियाँ हाम्रो वडा अध्यक्षज्यूले हस्तान्तरण गरिसक्नु भएको रहेछ। त्यसै गरेर अबिन राई, ओखलढुङ्गा सिद्धिचरण 3 र उहाँले 5,500 सहयोग गर्नुभएको छ। उहाँलाई पनि आफ्नो यो रकम हस्तान्तरण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर बाटुली कुलुङ राई, धरान 11 स्वर्गीय रङ्गु बहादुर राई र आमा असारी माया राईको स्मृतिमा 10,500 सहयोग गर्नुभएको छ। यो रकम पनि हस्तान्तरण गरिदिन निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अर्का दाता हुनुहुन्छ तेजचन्द्र राई, धरान 15, उहाँले भर्खरै 3,00,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पैसा दिइसकेको?
ल त्यसै गरेर अर्का दाता हुनुहुन्छ पद्मा राई, दाता स्वर्गीय जबर बहादुर राईको स्मृतिमा रु 10,000 सहयोग गर्नुभएको छ। ठेगाना उहाँको धरान 11 शिवमार्ग। उहाँलाई पनि आफ्नो रकम बुझाइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर स्वर्गीय श्री मान प्रसाद राईको स्मृतिमा उहाँको श्रीमती श्री उत्तरलती राई लगायत परिवारबाट धरान 13 र राई टोल र उहाँले सहयोग गर्नुभएको छ 51,055 रुपियाँ। यो रकम चाहिँ हाम्रा सुनिता बहिनी मार्फत भर्खरै उहाँले लेखेर ल्याउनु भएको छ। यो रकम केही दिनमा हस्तान्तरण हुनेछ। धन्यवाद।
ए भाइ त्यसो भए ल कहाँ झऱ्यो?
अनि ल जो जसले यहाँ आज यो पुण्य कामको दिनमा यसरी सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग गर्नुभएको छ उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अर्को भर्खरै अहिले भर्खरै फेरि नौहाङ राई भक्तपुर 3 520 रुपियाँ अहिले भर्खरै सहयोग गर्नुभएछ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि भर्खरै मात्रै 9,50,000को नाम उद्घोष गरेर यो रकम मेरा गुरु दत्तकुमार लिम्बुज्यूले लिइसक्नु भएको छ र अहिले भर्खरै फेरि मेरो यहाँ हातमा एउटा दाताको नाम यहाँ म पढ्न गइरहेछु। दिव्य केशर राई, हर्क कुमारी राई, ठुलो छोरा एरोन राई र अनमोल राई, हाल हङकङ, काठमाडौँ, ललितपुर, साडो बाटो। उहाँहरूले जम्मा 5,05,500 सुम्निमा पारुहाङको निम्ति चाहिँ सहयोग गर्दै हुनुहुन्छ, जसमध्ये 2,05,556 रुपियाँ योभन्दा 5-6 महिना अगाडि नै उहाँले पठाइसक्नु भएको थियो र अहिले भर्खरै पनि फेरि त्यसमा थपेर 2,50,449 अहिले हाम्रा बहिनीले यहाँ हस्तान्तरण गर्नुहुनेछ। दुईटा जोडेर 5,05,505 रुपियाँ चाहिँ यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रा दाता स्वयं आफै उपस्थित हुनुभएको छ, हर्कम कुमारी राई, काठमाडौँ, ललितपुर, हाल हङकङ। उहाँ चाहिँ यहाँ रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। हाम्रा गुरु चाहिँ कहाँ जानुभएको छ र यहाँ उपस्थित नहुनु भएको कारणले गर्दाखेरि यो रकम मैले लिँदैछु। अनि त्यसपछि आजको हाम्रो अतिथिहरूलाई खाजा पानीको निम्ति 11,500 रुपियाँ पनि हाम्रा मनका धनी हाम्रा हर्क कुमारी राई बहिनीले चाहिँ यहाँ मलाई बुझाउँदै हुनुहुन्छ। यहाँलाई सुम्निमा पारुहाङले सधैँ रक्षा गरून्, सुस्वास्थ्य दीर्घायुको कामना भन्न चाहन्छु। ल मैले पैसा लिएँ है सुम्निमा पारुहाङलाई साँच्ची राखेर हाम्रा सम्पूर्ण हाम्रा ल सबैजनालाई दिइसकेको छु। मेरो गुरु दत्तकुमार लिम्बू कहाँ हुनुहुन्छ? उहाँलाई यहाँ उपस्थित भइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। मलाई जिम्मा दिनुहुन्छ? खोइ अर्को प्रतिबद्ध। अब हामी सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति विशाल मनका धनी दाताहरूले आज मात्रै 13 लाख चाहिँ यहाँ नाम मैले वाचन गरिसकेको छु। अब आज यदि तपाईँहरू पनि प्रतिबद्ध गर्न चाहनुहुन्छ भने तपाईँहरूको नाम लिस्ट चाहिँ यहाँ हाम्रो हेन्सेन याक्का बहिनीलाई चाहिँ दिन हुनको निम्ति पनि हार्दिक अनुरोध गर्दछु। हामीले यो ऐतिहासिक कामको निम्ति, एउटा धरानको विकासको निम्ति, एउटा नेपालकै सबैभन्दा ठुलो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति चाहिँ हामी सहयोग देश विदेशबाट जुटिरहेको छ। जो जसले दिइसक्नु भएको छ, आज तपाईँहरूले पर्खिराख्नु भएको थियो कहिले चाहिँ शिलान्यास हुन्छ र कहिले चाहिँ काम सुरु हुन्छ भनेर आजदेखि हाम्रो शिलान्यास भएको छ र यो सम्याउने काम त 3 हप्ता अगाडिदेखि काम चाहिँ हाम्रा एकदम बल तागत मन धन भएकै सबैजनाले सहयोग गर्दै आउनुभएको छ र हाम्रो आजको प्रतिबद्ध म नाम चाहिँ यहाँ वाचन गर्न चाहन्छु। सबैजनाले सुन्नुहोला। हाम्रो यो चिन्डो डाँडाको सुम्निमा पारुहाङ बन्नको लागि धेरै समय र धेरै खर्च लाग्ने भएको हुँदा प्रतिबद्ध पनि तपाईँले गर्न सक्नुहुनेछ र प्रतिबद्ध रकम प्रतिबद्ध व्यक्तिको म यहाँ नाम वाचन गर्न गइरहेको छु।
धरान 18 बुद्ध चोक निवासी एम निर्वाचित महिला सदस्य दिलकुमारी राई, उहाँको स्वर्गीय बाबा गणेश राई, स्वर्गीय आमा बहनसरा राईको स्मृतिमा उहाँले 9,25,325 रुपियाँ प्रतिबद्ध गर्नुभएको छ। उहाँले यति मात्र होइन, उहाँ मनको नि धनी, धनको नि धनी। उहाँले शिक्षा निकेतन माविको छेउमा एउटा डल्लै गरेर एउटा नेपाली कङ्ग्रेस पार्टीलाई पनि उहाँले दिनुभएको छ। र उहाँले आज हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणमा आफ्ना स्वर्गीय बाबा गणेश राई र आमाको बहनसरा राईको नाममा 9,25,325 रुपियाँ प्रतिबद्ध गर्नुभएको छ। उहाँले चाहँदा चाँडै म हस्तान्तरण गर्छु भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि मैले पनि किस्ता किस्तामा म पनि मेरो स्वर्गीय बाजे बोजू र बाबुआमाको दिन्छु र सुरुदेखि नै भनेको थिएँ। मैले त बुझाउँदै आएको पनि छु र जसमध्ये मेरो दिवा हामी एउटा हाम्रो पुर्खाहरूलाई हामी खुसी पार्यौँ। हामी सधैँलाई सधैँ सफल र हाँकेको ताकेको हरेक कुरा हुन्छ। हामी प्राकृतिक पुजारी, हाम्रो त पितृहरूको पुजारी भएको हिसाबले गर्दाखेरि म नबोल्ने ढुङ्गालाई म कहिले पनि पुज्दिनँ, नबोल्ने ढुङ्गालाई म कहिले पनि भेटी चढाउँदिनँ। म त मेरो पुर्खाहरूलाई, हाम्रो बितेको पुर्खाहरूलाई म सधैँ सम्झिने गर्छु। त्यसैले गर्दा आज म हरेक काममा सफल भएको छु। त्यसैले गर्दा मेरो दिवंगत मेरो दिवा भोलामान राई र मेरो दिमा जयसरी राई, मेरो दिवंगत आपा लालबहादुर राई र मेरो आमा विष्णुमाने राईको स्मृतिमा मैले 10,07,106 रुपियाँ सुम्निमा पारुहाङको निम्ति मेरो यो प्रतिबद्ध मात्रै होइन, मैले किस्ता किस्ता दिँदै आएको छु। त्यसैले गर्दाखेरि 21137106 मेरो बाबाको नम्बर भएको कारणले गर्दाखेरि म सधैँ 7,106 रुपियाँ दिने गरेको छु। त्यसले गर्दाखेरि तपाईँ हामी पुर्खाहरूलाई सम्झिनको निम्ति सुनौलो अक्षरले हाम्रो सुम्निमा पारुहाङको पर्खालमा आफ्नो नाम कसैले पनि संसारभर छरिएर रहनुभएका सम्पूर्ण मनका धनीहरूले लेखाउनु होला भनेर भन्न चाहन्छु। न त यहाँ धर्मको कुरा छ, न यहाँ जातको कुरा छ, न यहाँ दलको कुरा छ। यो त धरानको विकासको निम्ति, यो त धरानको पर्यटनको निम्ति मेयर हर्क साम्पाङले परिकल्पना गर्नुभएको काममा सबैजना सहभागी हौँ भन्दै जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ। ल सबैको पुर्खाहरूको आत्माले शान्ति पाउन्। हाम्रा सम्पूर्ण हाम्रा महान मनका धनीहरूको, हाम्रा पुर्खाहरूको चाहिँ सुप्तुलुङमा चाहिँ बास होस् भन्न चाहन्छु। धन्यवाद।